प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं। डिभिजन वन कार्यालय पश्चिम नवलपरासीले वन क्षेत्र अतिक्रमण गरेर व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिएको सिद्धार्थ हार्डवेयर प्रणालीको संरचना हटाइएको छ। सिद्धार्थ हार्डवेयरको सुनवल नगरपालिका 13 स्थित बडेरा सामुदायिक वन क्षेत्रमा रहेको संरचना आज डोजर लगाएर हटाइएको हो। बडेरा सामुदायिक वनको करिब 1 बिघा क्षेत्रफल सिद्धार्थ हार्डवेयर प्रणालीले करिब 2 वर्षदेखि प्रयोग गर्दै आएको सूचना र गुनासाका आधारमा अतिक्रमित क्षेत्र खाली गरिएको डिभिजन वन कार्यालय परासीका निमित्त प्रमुख रविन्द्रनाथ चौधरीले बताउनुभयो। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको जग्गामा भवन निर्माण गरेर वार्षिक 7,20,000 क्याम्पसलाई भाडा उपलब्ध गराउने भन्दै 5 वर्षका लागि लिजमा लिएको थियो। तर वन क्षेत्र अतिक्रमण गरेर क्याम्पसले लगाएको भाडामा निजी कम्पनीलाई भाडा लगाएको र पटक पटक सूचना दिँदा समेत अटेरी गरेपछि वन र प्रशासन कार्यालयले अतिक्रमित क्षेत्र हटाएको हो। अन्य स्थानमा पनि वन क्षेत्र अतिक्रमण भएको र क्रमशः हटाउँदै जाने वन कार्यालयले जनाएको छ।
आगामी बजेटमा स्वदेशी कच्चा पदार्थले उत्पादित वस्तु निर्यात गर्दा भन्सार र अन्तशुल्क सहुलियत पाउनुपर्ने मागसहित उद्योग संगठन मोरङले एक दर्जन बढी सुझाव अर्थमन्त्री वर्षमान पुनलाई बुझाएको छ। उद्योग व्यवसायीले सरकारी निकायबाट फिर्ता पाउने अग्रिम कर र आयकर समयमा नपाउने विद्यमान अवस्था रहेको र त्यसलाई तत्कालै फिर्ता गर्ने व्यवस्था गरिनुपर्ने, निजी क्षेत्रका उद्योग व्यवसायीले सरकारी निकायलाई मालवस्तु बिक्री गर्दा बीजको 13% कर मध्ये 6.5% कर फिर्ता नगर्ने परिपाटी अव्यवहारिक भएको लगायत संगठनको सुझाव छ। तत्कालीन अवस्थामा मूल्यमा हुने थपघटलाई ध्यानमा राखेर न्यून मूल्यमा बिक्री गरेको बिललाई मान्यता दिनुपर्ने सुझावमा उल्लेख छ।
जुम्लामा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल र नेपाल शिक्षक महासंघको अगुवाईमा हाम्रो विद्यालय हामी सुधार्छौं अभियान सुरु भएको छ। कर्णाली प्रदेशका विद्यालय व्यवस्थापन समिति र शिक्षक महासंघका पदाधिकारीहरूले शैक्षिक बहस तथा उत्प्रेरणा कार्यक्रम गरेर सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि जुम्लाबाट अभियान सुरु गरेका हुन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालका केन्द्रीय अध्यक्ष गुणराज मोक्तानले सामुदायिक विद्यालयको खस्कदो अवस्थालाई सुधार गर्न राष्ट्रव्यापी अभियान सुरु हुने बताउनुभयो। कार्यक्रमको अवसरमा महासंघले 15 बुँदे घोषणा पत्र जारी गर्दै गुणस्तरीय शिक्षा प्रदान गरेर दक्ष जनशक्ति उत्पादन गर्ने प्रतिबद्धता समेत जनाएको छ। घोषणा पत्रमा विद्यालयले रणनीतिक योजना र वार्षिक विद्यालय सुधार योजना निर्माण गर्ने, योजना बिना बजेट र कम बजेटबाट गर्न सकिने कामहरूलाई प्राथमिकता दिने उल्लेख गरिएको छ।
बागलुङ स्थित धौलागिरी अञ्चल अस्पताल सामान्य स्वास्थ्य परीक्षण गर्ने डिस्पेन्सरीबाट प्रादेशिक अस्पतालमा स्तरोन्नति भएसँगै बिरामीको चाप बढेको छ। प्रादेशिक अस्पतालमा स्तरोन्नति भएसँगै बिरामीको चाप बढेको हो। बागलुङको सो अस्पतालमा हाल दैनिक रूपमा 350 बिरामीको उपचार नियमित रूपमा हुने गरेको छ। सीमित जटिल प्रकृतिका समस्या मात्रै रिफर गरिने गरेको अस्पतालको भनाइ छ। व्यवस्थापन समिति, अस्पताल प्रशासन र राजनीतिक नेतृत्वले अस्पतालको गुणस्तर सुधार्न मेहनत गरेपछि अस्पतालको कायापलट भएको हो। कोरोना संक्रमणकै समय पारेर अस्पतालमा अक्सिजन प्लान्ट जडान भयो। 2 करोड 93 लाखको लागतमा बनेको प्लान्टबाट 800 लिटर प्रति मिनेट अक्सिजन उत्पादन हुने गरेको छ। अस्पतालको 115 बेडमा अक्सिजन प्लान्ट जडान भइसकेको छ। 200 बेड पुर्याउने र सबैमा अक्सिजन प्लान्ट जडान गर्ने तयारी रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविरञ्जन प्रधानले बताउनुभयो। स्वास्थ्य सेवा निर्देशनालयको न्यूनतम सेवा मापदण्ड अनुगमनमा धौलागिरी अस्पतालले 90 अङ्क पाएर गण्डकीमा उत्कृष्ट घोषित समेत भएको छ।
नेवार राष्ट्रिय संगठन नेवादेय दबुले आफ्नो भाषा, कला र संस्कृति जगेर्ना गर्ने अभियान थालेको छ। अभियान अन्तर्गत महोत्तरीमा 15 दिने भाषा तथा बाजा कक्षा सुरु भएको छ। बर्दिवासका अध्यक्ष उत्तम कुमार श्रेष्ठले नेवार भाषा र बाजालाई मधेसमा पनि विस्तार गर्न यस्तो तालिम आयोजना गरिएको बताउनुभयो। 15 दिने प्रशिक्षणकी प्रशिक्षक अम्बिका श्रेष्ठले दैनिक 2 समयमा 30 जना व्यक्तिलाई भाषा तथा बाजा प्रशिक्षण दिइरहनु भएको छ। विभिन्न नेवारी बाजा र नेवारी भाषाको तालिम लिन वृद्धदेखि बालबालिकाले समेत चासो देखाएको नेवार राष्ट्रिय संगठनले जनाएको छ।
भीम विराग संगीत साहित्य कला प्रतिष्ठान मकवानपुरले वरिष्ठ गीतकार राजेन्द्र थापालाई बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय संगीत पुरस्कार 2080बाट सम्मान गरेको छ। हेटौडामा हिजो साँझ एक कार्यक्रमको आयोजना गर्दै वरिष्ठ साहित्यकार थापालाई 1 लाख रुपियाँ नगद राशि सहित सम्मान गरिएको हो। व्यवसायी कन्हैया कृष्ण श्रेष्ठले आफ्नी आमाको स्मृतिमा पुरस्कार स्थापना गरेका हुन्। 5 दशकभन्दा लामो समयबाट गीत लेखनको माध्यमबाट उत्साहका साथ अविच्छिन्न रूपमा नेपाली चलचित्र तथा सुगम संगीतको आयामलाई विश्व जगतमा परिचित गराउन दिएको योगदानको कदर गर्दै वरिष्ठ गायक थापालाई सम्मान गरिएको आयोजकले जनाएको छ। यसैगरी भीम विराग युवा संगीत पुरस्कार 2079बाट गायिका निशा देसारलाई सम्मान गरिएको छ। दुई दशकदेखि गायन कलाको माध्यमले आधुनिक नेपाली सुगम संगीतको वृद्धि गर्नका लागि पुर्याएको योगदानको कदर गर्दै तेस्रो युवा संगीत पुरस्कार 79बाट देसारलाई 25,000 रुपैयाँको नगद राशिसहित सम्मान गरिएको हो।
खोटाङको दिक्तेलमा भएको निशुल्क आँखा शल्यक्रिया शिविरमा खोटाङका 515 जना आँखाका बिरामीले सेवा लिएका छन्। फेमिली केयर अस्पताल खोटाङ र नवदृष्टि आँखा अस्पताल इटरी सुनसरीको संयुक्त आयोजनामा भएको दुई दिने शल्यक्रिया सहितको निशुल्क आँखा उपचार शिविरमा 196 जना पुरुष र 319 जना महिला गरी 515 जनाले उपचार लिएका छन्। दिक्तेल स्थित किराँत चोकमा सञ्चालित फेमिली केयर अस्पतालको भवनमा आयोजना गरिएको शिविरमा 48 जना जटिल किसिमका आँखाका रोगीको शल्यक्रिया गरिएको नवदृष्टि आँखा अस्पतालका प्रमुख डाक्टर विजय गौतमले बताउनुभयो। अस्पतालमा उपचारका लागि आउने अधिकांश आँखाका बिरामीमा जटिल किसिमको समस्या देखिएकाले विशेषज्ञ चिकित्सक सहितको प्राविधिक टोली झिकाएर जिल्लामै निशुल्क आँखा शल्यक्रिया शिविर सञ्चालन गरिएको फेमिली केयर अस्पतालका प्रमुख डाक्टर कृष्ण कुमार राईले बताउनुभयो। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग। विदेश पुगेर फर्केका मात्र नभएर विदेश जान लागेका गुल्मी मदाने गाउँपालिकाका युवाहरू घाँस खेतीमा व्यस्त हुने गरेका छन्। मदाने गाउँपालिका 3 सिर्सेनीका गोपाल केसी लगायतका युवाले उन्नत घाँसबारे बुझेपछि घाँस खेती लगाउन व्यस्त हुने गरेका हुन्। सामाजिक सञ्जालबाट नेपालमै कृषि प्राविधिकहरूसँग परामर्श लिएर उनीहरू घाँस खेतीमा लागेको प्रसङ्गसहित गुल्मीबाट सहकर्मी गगनशिला खड्का।
अरूले विदेशबाट कमाएको पैसाले घर घडेरी जोड्ने र बैंकमा बचत गर्छन्, तर मदानी गाउँपालिका 3 शीर्षेनीका 39 वर्षीय गोपाल केसीले दुःख गरेर कमाएको पैसाले घाँस लगाउन भनेपछि परिवारका सदस्य बेसरी रिसाए। तर गोपालले उन्नत घाँसको बारेमा राम्रोसँग बुझाएपछि बारीमा घाँस लगाउन परिवारका सदस्य सहमत भए। दुबईमा 13 वर्ष बसेका गोपाललाई घाँस खेती गर्ने रहर त्यहाँका खसी बोका देखेर पलाएको हो। बोका किन्न जाँदा मोटा मोटा बोका, यो मरुभूमिमा के खुवाएर यति मोटा खसी बोका पाल्दा रहेछन् भनेर फर्ममै गएर हेरे। उन्नत घाँसको साइलेज बनाएर खुवाउँदा रहेछन्। उनी भन्छन्, त्यो देखेपछि नेपाल फर्केपछि बाख्रा पालन गर्ने रहर लाग्यो। त्यसका लागि पहिले घाँसको तयारी गर्नुपर्ने रहेछ भनेर घाँस लगाउन लगाए। घाँसको रहर लागेपछि गोपाल आफैले युट्युबमा खोजेर घाँसको प्रजाति, लगाउने समय, मल, बिउ, बिरुवा लगायतको जानकारी लिए। सामाजिक सञ्जालबाट नेपालमै कृषि प्राविधिकहरूसँग परामर्श लिए। आफ्नो बारीमा घाँस खेती गर्न सकिने सल्लाहपछि उनले भाइ बुहारीलाई घाँस लगाउने जिम्मा दिए। बिरुवा भने भारतको हरियाणा, महाराष्ट्र र पुणेका घाँस फर्ममा सम्पर्क गरेर मगाए। सुरुमा गुल्मीकै एकजना साथीसँग साझेदारीमा घाँस खेती सुरु गरे। आफूले नगद लगानी गर्थे, साझेदारले फर्मको रेखदेख गर्ने सहमतिमा खेती सुरु भयो। तर उनले 8,12,000 लगानी गरे पनि साझेदारले धोका दिएपछि उनले घरमै घाँस खेती सुरु गरे। आफू विदेशमै हुँदा सुरु गरेको घाँस फर्ममा 4 वर्षपछि घर फर्कँदा 110 रोपनीमा घाँस हुर्कियो। घर फर्केपछि घाँस फर्मसम्म मोटर बाटो खनाए र सामान्य सम्पर्कको आधारमा पहिलो वर्ष नै 10 लाखको घाँसको बिरुवा बिक्री भयो। पहिलो वर्ष खासै प्रचार प्रसार गर्न पाइएन र पनि 20 जिल्लाबाट प्राइभेट फर्महरूमा 10 लाखको घाँस बिक्री भयो। अर्को वर्ष 20 देखि 25 लाखको बिक्री गर्ने आशा छ। उनले भने, बर्खामा बिरुवा बिक्री हुन्छ, हिउँदमा घाँस नै काटेर सुकाउने र बिक्री गर्न सकिन्छ। व्यक्तिगत र लिजमा लिएको समेत 110 रोपनी क्षेत्रफल जग्गामा 50 प्रजातिको घाँस छ। जग्गा पनि त्यसमध्ये 20 रोपनी मात्र आफ्नो हो, बाँकी भाडामा। घाँसले आफ्नो मात्र होइन, गाउँमा रोजगारी पनि सिर्जना भएको छ। सिजनमा महिनाको 8 देखि 9 जनासम्म कामदारले मौसमी रोजगारी पाएका छन्। आफ्नै मेहनत र लगानी भएकाले उनको सरकारी निकायसँग धेरै आशा छैन, तर आधारभूत रूपमा पानी र बिजुलीको सहज उपलब्धता भए किसानलाई सजिलो हुने उनको भनाइ छ। अरू त हामी आफै गर्छौं, हामीले एक्लै गर्न नसक्ने भनेको घाँसको साइलेज बनाउने मेसिनका लागि 3 फेज लाइन र सिंचाईको लागि पानी सरकारी निकायबाट व्यवस्था भयो भने सजिलो हुन्थ्यो। उनी भन्छन्, साइलेज बनाउने मेसिन भयो भने बिरुवा बेचेर बाँकी रहेको घाँसबाट बाख्रा र भैँसी पाल्ने योजना छ। अहिले बाख्राको खोर बनिरहेको छ। गाई र भैँसी पनि पाल्न सुरु गरेका छन्। गोपाल केसी जस्तै गुल्मीमा मदानेकै 27 वर्षीय खगेन्द्र खत्री, इस्मा 3 का 24 वर्षीय गोकर्ण नेपाली, मालिका 8 का 42 वर्षीय नौबहादुर पौडेल, छत्रकोट 3 का 38 वर्षीय नारायण पन्थ र रुरु क्षेत्र 4 की शान्ता गेवाली पनि घाँसमै भविष्य देखेका छन्। युवा घाँस खेतीमा लागेपछि आफू र आफ्नो परिवारको आमदानी बढेको मात्र होइन, अरूले पनि रोजगारी पाएको इस्माका गोकर्ण बताउँछन्। 120 रोपनी क्षेत्रफलमा घाँस खेती गरेका उनको ग्यालेक्सी कृषि तथा पशुपक्षी फर्ममा नियमित रूपमा 3 जनाले र सिजनमा दैनिक 12-15 जनाले मौसमी रोजगारी पाएका छन्। 2076 सालदेखि 80 हजार लगानीमा घाँस खेती सुरु गरेका गोकर्णको फर्ममा अहिले 50 लाख लगानीमा 100 प्रकारका घाँस हुर्किएका छन्। गत वर्ष 42 लाख रुपियाँको घाँसका बिरुवा बेचेको गोकर्णले बिरुवा बिक्रीपछि बाँकी रहेको घाँसबाट 55वटा बाख्रा पालेका छन्। आफैले बाख्रा पालेपछि बिरुवा बिक्री गरेर बचेको घाँस खेर जाँदैन, कहाँ कसरी सदुपयोग भन्ने अवस्था हुँदैन। उनी भन्छन्, बाख्रा पालेपछि घाँसका लागि चाहिने मल पनि हुने, बोका खसी बेचेर अतिरिक्त आम्दानी पनि हुने। यसबाहेक सुक्खायाममा गाउँमा घाँसको अभाव हुने भएकाले त्यो समयमा बिक्रीका लागि आफूले उत्पादन गरेको घाँस भण्डारण गरेर राख्न सुरु गरेको उनले बताए। जनमुक्ति सेनाको बटालियन सहायक कमान्डरबाट स्वैच्छिक अवकाशपछि घाँस खेतीमा लागेका मालिका 8का नोखबहादुर पौडेल स्थानीय सरकारहरूले बाहिर जिल्लाबाट घाँस खरिद गरेर ल्याउने चलन हट्ने हो भने जिल्लाका किसानले घाँसबाट राम्रो आमदानी गर्ने बताउँछन्। 2068 सालमा शैक्षिक अवकाशपछि बाख्रा पालनमा लागेका पौडेल बाख्राका लागि लगाएको घाँस खेतीलाई केही वर्षदेखि व्यावसायिक बनाएका छन्। गाउँमा अन्यत्रबाट घाँसका बेर्ना किनेर ल्याएर समूहलाई बाँड्न थालेपछि ए घाँस पनि बिक्री हुँदो रहेछ भनेर यो खेती सुरु गरेको हुँ। उनी भन्छन्, गत वर्ष 3 लाख जतिका बेर्ना बेचेको हो। बजार सुनिश्चित हुने हो भने ठूलो मात्रामा उत्पादन गर्न सकिन्छ। स्थानीय सरकारले किसानलाई उत्पादनमा सहयोग नगरे पनि उत्पादित वस्तुको बजारका लागि सहयोग गर्ने हो भने ठूलो राहत हुने उनको भनाइ छ। तर सरकारले आफ्नो च्यानल प्रयोग गरेर बाहिरबाट किनेर ल्याउने चलन छ। हामीलाई न उत्पादनमा सहयोग गर्छ न उत्पादित बिरुवाको बजारको व्यवस्था छ। उनी भन्छन्, हाम्रो उत्पादन बिचौलियाले लैजान्छन्, पैसा तिर्दैनन् र मर्कामा पार्छन्। घाँस खेतीबाट राम्रो आमदानी हुन थालेपछि विदेश जान ठिक्क परेका युवाले पनि यही सुन्दर भविष्य खोजेका छन्। दुबईका लागि पासपोर्टमा भिसा लगाएका मदाने 3 शीर्षनीका 27 वर्षीय युवा खगेन्द्र खत्री यहाँ घाँस पनि बिक्री हुँदो रहेछ भन्ने थाहा पाएपछि भिसा क्यान्सल गरेर घाँस खेतीमा लागेका छन्। पहिलो पटक 20,000को किम्बु लगाएर घाँस खेती सुरु गरेका उनी अहिले घाँस बेचेरै अहिले वार्षिक 8-9 लाख कमाई गर्छन्। सुरुमा लगानी गर्ने पैसा थिएन, 20,000को किम्बु लिएर बेचियो, त्यसबाट भएको आमदानीले लगानी बढाउँदै लगियो। अहिले 20 प्रकारका घाँस छन्। उनी भन्छन्, पोहोर भन्दा यो वर्ष घाँस धेरै छ, आमदानी पनि बढ्ला भन्ने आशा छ। अहिले 10 महिने पशु प्राविधिक विषय पढे, अब विदेश जान्न। युवाहरू निकै उत्साहका साथ घाँस खेतीमा लागे पनि धेरै स्थानीय तहले भने प्रोत्साहन नगरेको उनीहरूको गुनासो छ। 9 वर्षको कतार बसाइपछि गाउँ फर्केर घाँस खेती र बाख्रा पालन गरेका छत्रकोट 3 का 38 वर्षीय नारायण पन्थ युवालाई व्यवसायमा प्रोत्साहन गर्ने कार्यक्रम स्थानीय तहसँग नभएको बताउँछन्। खाडी मुलुकमा गएर कमाएर नेपालमा युवाहरूलाई प्रेरणा मिलोस् भनेर घाँस खेती र बाख्रा पालनमा 56 लाख लगानी गरे, तर अहिले सरकारको प्रोत्साहनका कार्यक्रम नहुँदा एकदमै निराशा छु। उनी भन्छन्, मेरोमा 15-20 लाखको घाँसको बिरुवा छ, उहाँहरूले अरू हाम्रोमा आउनुहुन्न, अरू जिल्लाबाट घाँस किन्नुहुन्छ। 5 वर्ष अघि विदेशबाट फर्केर उनले 45 रोपनी जग्गामा घाँस लगाए। त्यसपछि आफ्नो घाँस बिक्री नभएको अवस्थामा सदुपयोग गर्नका लागि बाख्रा पाले, सुन्तला रोपे। सुरुमा निकै उत्साहका साथ आफूसँग भएको रकम र ऋणले संरचना तयार गरे पनि उत्पादन बिक्री हुने बेला उल्टो अवस्था आएको निराश हुनु परेको बताउँछन्। अनुदान मागिएन, लगानी आफै गरे, तालिम आफ्नै खर्चले लिए, कमसेकम अहिले उत्पादन बिक्री गरिदिने वातावरण उहाँहरूले गरिदिनुहोस् भनेको हो, तर छैन। उनी भन्छन्, उन्नत जातको बाख्राको स्रोत केन्द्र बनाउँछु, एक दुईवटा ब्याडे बोका चाहियो भनेर आग्रह गर्दा कार्यक्रम नै छैन भन्नुहुन्छ। अब त उत्साह बन्ने होइन, उल्टो घट्न थाल्यो। घाँस बिक्री भए पनि भने जस्तो मूल्य भने नपाएको रुरु क्षेत्र 4 की किसान शान्त गेवालीको भनाइ छ। 8 रोपनी जग्गामा टियो सेन्टी जातको घाँस लगाएर गाउँपालिकालाई बिक्री गरिरहेकी गेवाली कागती, सुन्तला, मौसम, आरू, आँप, अमला लगायतका फलफूल पनि बिक्री गर्छिन्। हामीले उत्पादन त गर्ने हो, तर अरूले नै तोकेका मूल्यमा बेच्नुपर्छ। उनी भन्छन्, मेहनत अनुसारको भाउ पनि पाउन पाए राम्रो हुन्थ्यो। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका निमित्त प्रमुख उमाकान्त पाण्डे अहिले घाँस स्रोत केन्द्र लगायत किसानलाई दिने सहयोगका कार्यक्रमको धेरै अधिकार स्थानीय तहमा रहेको बताउँछन्। अहिले घाँस खेतीका लागि प्रदेशबाट आएको बजेट सिधै स्थानीय तहमा जान्छ। हामीले ठूला एक दुईवटा फर्मका लागि हेरेका छौं। उनले भने। उनका अनुसार घाँसको बिरुवा खरिदका लागि 40 जिल्लाबाट गुल्मी आउने घाँस खेती गर्ने किसानको रेकर्ड छ। स्थानीय तहहरूले दिएको जानकारी अनुसार व्यावसायिक रूपमा घाँस खेती गरेर बिक्री गर्ने किसान जिल्लामा 6-7 जना मात्र हुन्। तर आफ्नो पशुपालन फर्मका लागि चाहिने घाँस आफै उत्पादन गरेर आत्मनिर्भर बनेका किसान अरू पनि छन्। केही र सामूहिक रूपमा घाँस नर्सरी स्थापना गरेर समूहले बिरुवा बाँड्ने स्रोत केन्द्रहरू पनि छन्। घाँसबाट हुने आमदानीको जिल्लामा एकीकृत तथ्याङ्क नभए पनि व्यावसायिक किसानले 70 लाख भन्दा बढी आमदानी गर्ने गरेको देखिन्छ। व्यावसायिक पशुपालन गर्ने किसानले सही मूल्य बराबरको घाँस आफ्नै बारीमा उत्पादन गरेर रकम बचत गरेको सरकारी अधिकारीहरू बताउँछन्। उन्नत घाँस खेती गरेर आत्मनिर्भर हुनेहरू किसान सत्यवती गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका र रेसुङ्गा नगरपालिकामा धेरै छन्। हाम्रो पालिकामा व्यावसायिक पशुपालन गर्ने किसानहरूले लगभग उन्नत जातको घाँसमा आत्मनिर्भर हुनुहुन्छ। यो पनि किसानका लागि राम्रो कुरा हो। सत्यवतीको पशु सेवा शाखा प्रमुख नारायण खनाल भन्छन्, हामीले वार्षिक 13 क्विन्टल जौ घाँस पालिकाभित्रैका किसानबाट किनेर वितरण गर्छौं। हामीले वार्षिक 13 क्विन्टल जई घाँस पालिकाभित्रकै किसानबाट किनेर वितरण गर्छौं। रेडियो कान्तिपुरका लागि गगनशिला खड्का, गुल्मी।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा फेरि पनि लुम्बिनी प्रदेशको अर्को प्रसंग। बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्यटकको रोजाइरहेको क्याम्पिङ हुने गरेको छ। पर्यटकलाई पैदल घुमाउनुका साथै आफैले गाडी चलाएर समेत निकुञ्जभित्र पर्यटक घुम्ने गरेका छन्। प्रत्येक वर्ष टाइगर टप्सले टेन्ट जडान गरेर पर्यटकका लागि बासको व्यवस्था गर्ने भएकाले सो स्थानको नाम अहिलेसम्म टेन्टेड क्याम्प रहेको छ। निकुञ्ज कार्यालयले पर्यटकको संख्या बढाउन निकुञ्ज पश्चिम किनारमा रहेको लालमाटी र उत्तर पूर्वमा रहेको बबई भ्यालीको गुठीमा क्याम्पिङ गर्न पाउने व्यवस्था गरेको छ। थप जानकारीसहित बर्दियाबाट सहकर्मी मनोज पौडेल।
बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत कर्णाली चिसापानी नजिकै लालमाटी क्षेत्रमा 10 वर्ष अघिसम्म टाइगर टप्स कर्णाली लजको टेन्टेड क्याम्प स्थल थियो। उक्त लजले पर्यटकलाई क्याम्पिङ सुविधा प्रदान गर्न लालमाटीमा सफारीका लागि 2वटा हात्ती, 3वटा गाडी राख्ने गरेको थियो। आफ्नो लजमा आउने पर्यटकलाई निकुञ्जभित्र आवश्यक सुविधा दिन 29 जना कर्मचारी खटिने गर्थे। प्रत्येक वर्ष टाइगर टप्सले टेन्ट जडान गरेर पर्यटक बसाउने गरेको उक्त स्थानको नाम अहिलेसम्म टेन्टेड क्याम्प छ। सन् 2014 पछि टाइगर टप्सको टेन्टेड क्याम्प चल्ने नचल्ने धर्म र अवस्था बन्यो। तत्कालीन समयमा उक्त टेन्टेड क्याम्पका कर्मचारी रहेका पर्यटन कर्मी राजन चौधरीले भने, टाइगर टप्समा आएका सबै पाहुना क्याम्पिङ गर्न निकुञ्जभित्र जान्थे। कर्णालीको ढिकमा रहेको क्याम्प स्थलमा स्तरीय सेवा दिने गरिएको थियो। सरकारले निकुञ्जभित्र सञ्चालन हुँदै आएका होटल रिसोर्ट नवीकरण नगर्ने निर्णय गरेपछि क्याम्पिङ बन्द भएको चौधरीले बताए। यहाँको प्रमुख आकर्षणका रूपमा रहेको क्याम्पिङ सेवा लामो समय ठप्प भएको उनको भनाइ छ। 12 वर्षपछि खोला फर्किन्छ भन्ने आहान झैं अहिले लालमाटी क्षेत्रमा पुनः पर्यटकले रात बिताउन थालेका छन्। निकुञ्ज कार्यालयले पर्यटकको संख्या बढाउन निकुञ्ज पश्चिम किनारमा रहेको लालमाटी र उत्तरमा रहेको बबई भ्यालीको गुठीमा क्याम्पिङ गर्न पाउने व्यवस्था गरेको छ। यस वर्ष इनसाइट हिमालयन ट्रेक कम्पनीले गत साता लालमाटीमा क्याम्पिङ सञ्चालन गरेको थियो। क्याम्पिङका लागि 11 जना विदेशी आएका थिए। त्यसअघि 16 जना आएका थिए। उक्त कम्पनीले कोरोना महामारी भन्दा अगाडिदेखि नै बर्दियामा क्याम्पिङ गर्न थालेको जनायो। पहिले बबई भ्यालीमा क्याम्पिङ गर्दै आएको कम्पनीका स्थानीय समन्वयकर्ता तथा होटल गैंडा क्याम्पका सञ्चालक रामजी बाबु थापाले बताए। त्यहाँ आउजाउ गर्ने सडक सहज नभएकाले 2 वर्षदेखि लालमाटीमा क्याम्पिङ चलाइरहेको उनको भनाइ छ। उनी अगाडि भन्छन्,
बर्दियामा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू चाहिँ बाघ हेर्नकै लागि भनेर आउनुहुन्छ र बाघको सङ्ख्या पनि प्रशस्त मात्रामा देख्नु भएको छ। कोभिडको पछाडि गएर त्यो सङ्ख्यामा अलिकति निराशताको आएको थियो भने अहिले यो वर्ष चाहिँ बाघ हेर्न आउने पर्यटकको सङ्ख्या चाहिँ बढिरहेको छ र यसमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा विदेशी पाहुनाहरू चाहिँ अलिक धेरै पैसा तिरेर खर्च गर्ने पाहुनाहरू चाहिँ क्याम्पिङहरू आयो भने क्याम्पिङ गरेर बस्ने चलन छ। त्यो क्याम्पिङ गरेर बस्दाखेरि के हुन्छ भने राज्यलाई पनि फाइदा हुन्छ, किन भन्दा राजस्व बढ्ने भयो।
पर्यटकलाई निकुञ्जभित्र न्यूनतम 3 रात 4 दिन राख्ने गरिएको छ। त्यस क्रममा जीप सफारी पैदल घुमाउने गरिएको छ। पर्यटक आफै गाडी चलाएर पनि घुम्छन्। जंगलको अनुभवका लागि पनि आउने गरेका छन्। थापाले भने, छेउछाउमा बाघ कराउँछन्, साँझ बिहान वन्यजन्तुको मुभमेन्ट देखिन्छ। गत होलीका दिन क्याम्पबाटै 5 पटक बाघ देख्यौं। एउटा क्याम्पिङमा पर्यटकको संख्या हेरेर कर्मचारी खटिने गर्छन्। निकुञ्जबाट पनि समग्र गतिविधि निगरानीका लागि एकजना कर्मचारी खटिन्छन्। आवश्यकता अनुसार नेचर गाइड ल्याउने गरिएको छ। यस वर्ष इनसाइट हिमालयले सञ्चालन गरेको दोस्रो क्याम्पिङका बेला बेलायतका पूर्व मन्त्री र वर्तमान सांसद आएका थिए। अनौपचारिक भ्रमण भएकाले उनको नाम खुलाउन कम्पनीले मानेन। गत वर्ष 1 महिना चलेको क्याम्पिङमा बकिङघम प्यालेसका पाहुना समेत आएको इनसाइट हिमालयका क्याम्प म्यानेजर पन्नु लक्ष्मणले बताए। पहिले चितवन निकुञ्ज क्याम्पिङ गर्थ्यौं, उनले भने अहिले बर्दिया डाइभर्ट भएका छौं। विदेशी यहाँ आउन रुचाउँछन्। पर्यटकका लागि भिन्ना भिन्नै टेन्ट स्थापना गरिन्छ। पर्यटकको संख्या अनुसार घर जस्तै सुरक्षित टेन्ट जडान गरिन्छ। टेन्टभित्र खाट हुन्छ, आवश्यकता अनुसार कुर्सी र टेबल राखिएका हुन्छन्। टेन्टको बाहिर कुर्सी र टेबलको पनि व्यवस्था गरिएको हुन्छ। नजिकै कपडाकै शौचालय बनाइएको हुन्छ। कपडा, डोरी, काठ र रुखको मद्दतले नुहाउन सावर तयार गरिन्छ। हातमुख धुन तामाको गाग्री र ताउलाको बेसिन बनाइन्छ। टेन्टभित्र डाइनिङ हल निर्माण गरिन्छ। अलग्गै भान्सा हुन्छ। बत्ती बाल्न र ग्याजेट चार्ज गर्न सोलर प्यानल व्यवस्था गरिन्छ। टेन्ट वरिपरि वन्यजन्तु नआउन् भनेर राति लहरै लालटिन बाल्ने गरिएको क्याम्प सञ्चालकले बताए। हेर्दा क्याम्प भए पनि स्तरीय रिसोर्टको सुविधा हुन्छ। क्याम्पिङका लागि निकुञ्ज विश्वभर प्रसिद्ध रहेको होटल एसोसिएसन नेपाल बर्दियाका अध्यक्ष मोहन चौधरीको भनाइ छ। निकुञ्जभित्र तोकिएको स्थानमा क्याम्पिङको सम्भाव्यता अध्ययनका लागि विश्व बैंक र एसियन डेभलपमेन्ट बैंकले समेत चासो देखाएको उनले जनाए। स्थानीयको सेयर रहने गरी यसलाई व्यवस्थित ढंगले सञ्चालन गरेर जान सकिन्छ। उनले भने, यसले पर्यटक बढ्ने निश्चित छ। निकुञ्जभित्रका सबै स्थानमा सम्भव नहुने भएकाले थप अध्ययन गरेर क्याम्पिङ स्थल तोक्नुपर्ने उनले बताए। अहिले सूचना प्रविधिको पहुँचले क्याम्पिङलाई सहज बनाएको छ। उनले भने, यस्तो बेला निकुञ्जले सेना र गेम स्काउटको नजिक क्याम्पिङ गर भन्नु व्यवहारिक हुँदैन। निगरानीका लागि कर्मचारी पनि खटाउने र अविश्वास पनि गर्ने कुरा राम्रो होइन। पर्यटकका लागि क्याम्पिङ एकदमै थ्रिलिङ कार्यक्रम भएकाले यसलाई व्यवस्थित गरेर लैजानु पर्नेमा उनको जोड छ। क्याम्पिङका लागि युरोपबाट भिआइपी पर्यटक आउने गरेका छन्। उनले भने, यसले निकुञ्जको प्रचार पनि विश्वव्यापी हुन्छ। क्याम्पिङका लागि विदेशबाट आउन थालेपछि पर्यटन व्यवसाय उत्साहित भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामले बताए। चालु वर्षमा लालमाटीमा 26 र बबई भ्यालीमा 18 समूहले क्याम्पिङ गरेका छन्। क्याम्पिङका लागि स्तरीय पर्यटक आउने गरेको उनको भनाइ छ। यसले निकुञ्जको राजस्व वृद्धि हुन्छ। उनले भने, व्यवस्थापनका लागि धेरै जनशक्ति चाहिने भएकाले स्थानीयले रोजगारी पनि पाइरहेका छन्। निकुञ्जभित्र रात बिताउने भएकाले पर्यटकले बर्दिया निकुञ्जको प्राकृतिक वातावरण महसुस गर्न पाउँछन्। वन्यजन्तु नजिक आउने भएकाले आनीबानी अवलोकन गर्न पाउँदा रोमाञ्चित हुने उनले बताए। निकुञ्जभित्र माघ, फागुन र चैतमा क्याम्पिङका लागि विदेशी आउने गरेको रामले बताए। निकुञ्जका अनुसार क्याम्पिङका लागि स्वदेशीले 500, सार्क मुलुकले 1500 र तेस्रो मुलुकका व्यक्तिले 3000 रुपैयाँ प्रतिदिनका हिसाबले राजस्व तिर्नुपर्छ। कान्तिपुर एफएमका लागि सहकर्मी दिपेन्द्र बडुवालका साथ मनोज पौडेल, ठाकुरद्वारा, बर्दिया।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। अहिलेलाई तारा बिदा हुन्छु। नमस्कार।